बहिनी कान्छो आउनु
अब यो कान्छी बहिनी एकछिन सुभाष बाबु आउनु न, त्यहाँ क्यामेरा दिएर।
सुभाष आउ त।
ज्वाइँ साहब हजुर पनि आइसक्यो होइन, आइसक्यो न उता क्यामेरा दिएर आइसक्यो त।
छोरालाई पनि त लगाइदिनु।
उता उता
फोटोमा एउटा एकछिन गोपीजीलाई चाहिँ ल्याउँ है यहाँ। मैले यहाँ बोलाएँ गोपीजीलाई।
यो साइडबाट माताजी, गुरुदेव,
विजय सर,
विजय सर, फोटो आओस् भने
अलिक यसो टाइट भयो भने त सबै आउँछ नि।
भेला भएको छ भने प्रमाण।
अब यहाँ 10वटा संस्थाको अध्यक्षहरू हुनुहुन्छ।
आज
मेरै 10वटा।
तिथि विमोचन गोपनीयता
ठाकुर सर ठाकुर सर र चण्डी सर खै?
भइरहेछ।
होइन, उहाँलाई एकछिन एकछिन उहाँलाई ल्याउँ त, उहाँलाई ल्याउँ त।
बाहिर हुनु यसो म यहाँ राख्नुपर्छ।
यहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ
अब यता
अब गोविन्दमान सर, चण्डी सर, भाउजू।
हाम्रो छुटेको छ है, छुटेका मान्छेहरूलाई पनि यसो समावेश गर्नु है साथीहरू।
अब ठाकुर सर पनि हुनुहुन्छ। अब एउटै परिवारभित्र सबै चिज छ क्या, फेरि कभर डिजाइनर समेत एउटा कमी थियो, त्यो पनि आइसक्यो। भनेपछि यति सुन्दर कार्यक्रममा छौँ हामी र विशिष्ट साधकहरू हुनुहुन्छ यहाँ। राजनजीलाई हार्दिक बधाई र बुवालाई पनि अब आज बुवाको यो मुख हेर्ने दिनमा सबै छोराहरूको तर्फबाट
हस्, धन्यवाद।
छोरी बुहारी
छोरी बुहारी नातिनी अनि सबैभन्दा ठुलो कुरा आज बुवाको जन्मदिन र छोराले बुवाको जन्मदिनमा साँच्चै राम्रो उपहार दिएको छ।
लौरो पानी
ल राजन भाइ,
ताली ताली। यथास्थान आसन ग्रहण।
कुर्सीलाई त्यो साइडमा अलिक टाइट।
यो मौका पाउँदैन फेरि, एक वर्ष पछाडि मात्रै आउँछ।
मेरो खाता मैले राखेको होइन, मेरो
अनि बबल नमामा लामेर हस्पिटल लाने आमाले।
ल हाम्रो भान्जाले फोटो बनाएर आज सबभन्दा मूल्यवान उपहार आउँदैछ।
छोरा नातिले हजुरबाको चित्र बनाएर यहाँनिर ल हजुरबालाई दिने रे नातिले, उता हेरेर ल ल ल। पछि बाबा आमा पनि यस्तै लेख्नुपर्छ। हस्
मेरो पनि बनाइदिऊ है।
हस्,
एक मिनट, एक मिनट, एक मिनट त खोलिराख्नु त।
मैले समय खोलिराख्नु त
दाइले
होइन, तल नि समात्नु, तल यहाँनिर।
हो ल।
राजन सर, बुवा मम्मीहरूलाई चाहिँ यो बिचमा राख्नु, यो बिचमा बनाएर राख्नु बुवा मम्मीहरूलाई चाहिँ। यहाँनिर चाहिँ आउँछ नि त होइन, उता पर भयो क्या।
अब यसो
लगाइहाल्नु, सुरु गरौँ, सुरु गरौँ न होइन, टिको लाएर
ल ल फोटो हजुर हजुर, रिता दिदी, रिता न्यौपाने। पख एकछिन एकछिन एकछिन।
धेरै धेरै ल आमालाई त सुरु होइन राजु सर लाए त
हस् हस्
भयो पर्दैन।
हुन्छ फादर हुनुहुन्छ नि, फादर
देवर त्यस्तो छ सबैजना।
हुँदैन, भान्जाले त हुन्छ। ए
यहाँ बिचमा चाहिँ बनाउनु न, यहाँनिर चाहिँ यो बिचमा बनाउनु त।
तर्फ अगाडि बढ्छौँ।
मौका पनि मिल्यो। बिचमा सम्मानित भएपछि आउने जाने यताउति जुन हुनुपर्छ, राजन सरलाई त्यो पछि गाली गर्ने काम मात्रै भयो मेरो एक प्रकारको। त्यो गाली होइन, यो एक प्रकारको आत्मीयता। म के चाहन्छु भने राजन सरले धेरै जन्माउनु भयो, हरेक शनिबार पहिलो महिनाको शनिबार चाहिँ धेरै स्रष्टाहरूलाई जन्माउनु भयो, तर आफू चाहिँ फेरि जन्मिने प्रयत्न नै गर्नुहुन्न, पुनर्जन्मको बारेमा केही पनि सोच्नुहुन्न। आफ्नो बारेमा नसोच्दाखेरिमा चाहिँ मैले राजन सरलाई वास्तवमा गाली गरेको हो। फेरि समस्या माया त्यो।
त्यो चाहिँ वास्तवमा त्यो गाली नगरेको भएदेखि चाहिँ यो जन्मन धेरै कृतिहरू अझ अप्रकाशित छन्। फेरि समस्या के हुन्छ भने एउटा घरमा एकजना मात्रै समाजसेवी हुँदा घरलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। यहाँ त दुवैजना नै समाजसेवी भएर यो समाजले त सेवा पाएको छ, तर घरले के पाएको छ भन्ने बेला बेलामा मलाई लाग्ने, किनभने आमा बुवा बिरामी, बच्चाहरू हुर्काउँदै गर्नुपर्ने, तर दुइटै एउटालाई ब्लड चाहियो भनेको छ अनि अर्कोले त ब्लड भन्दैन, लौ न रगत चाहियो भनेको छ। दुवैजना दौडा दौडे साहित्य कार्यक्रममा नि दौडिनु भएको छ। कसरी भ्याउनु भएको छ? म बेला बेला राजन सरलाई भन्छु, राजन सर 72 सालमा मेरो प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले समाधि लिएपछि म चाहिँ सामाजिक कुनै पनि कार्यक्रममा गएको छैन। वर्षको एउटा या दुईवटा कार्यक्रममा आपत्ति पऱ्यो भने मात्रै जान्छु। म असामाजिक हुन थालेको छु। त्यो पछाडि मलाई के लाग्छ भन्दा कार्यक्रममा गयो भने जानभन्दा निमन्त्रणा गरेको 1 घन्टा अगाडि कार्यक्रमको निमन्त्रणा आउँछ, अनि त्यस पछाडि 1 घन्टा ढिलो कार्यक्रम सुरुवात हुन्छ, अनि 1 घन्टा भनौँ 3 घन्टा कार्यक्रम हुन्छ। त्यो पछि साथी भेटी चाहिँ चिया खाने, गफ गर्ने, कफी खाने, अनि जग्गाका कुरा, छोराछोरीका कुरा, अमेरिका अस्ट्रेलियाका कुरा पढ्नै पाइँदैन। त्यो भएर मलाई चाहिँ म नपढेर बिग्रिएँ, म चाहिँ आउँदिनँ भनेर धेरै कार्यक्रममा हारेको थिएँ। आज चाहिँ राजन सरले यो पावन अवसरमा कृति निकालेपछि मेरो मनले थाम्न सकेन। त्यही कारणले गर्दा ससुरालीलाई नि पोस्टपोन गरेँ, श्रीमतीलाई मनाएँ र अनि यो कार्यक्रममा चाहिँ जसरी नै जानुपर्छ भनेर अनि त्यसपछि दौडेँ। यो समस्या के हुँदो रहेछ भने हाम्रो समाज एकपछि अर्को किन हो, धेरै कृतज्ञ बन्दै गएको छ। तर त्यो कृतज्ञ के भने परिवारप्रति पनि कृतज्ञ, आफ्नो भाइ बहिनीप्रति पनि कृतज्ञ, संस्कृतिप्रति पनि कृतज्ञ, समाजप्रति पनि कृतज्ञ, हरेकप्रति कृतज्ञ बन्दै गइराखेको समाजमा राजन सर अगाडि भएर मात्रै होइन, म उहाँलाई निकै प्रशंसा गर्छु। र त्यतिको सहधर्मिणी अथवा सहयात्री पाएको कारणले गर्दाखेरिमा पनि उहाँहरूको सहयात्रा राम्रो चलेको छ। तथापि अब यो के अरे बुवाको जन्मदिनमा निकालेको कारणले गर्दाखेरिमा राजन सर कृति रेस्य सजीवती बस्ने भनेकै कृति हो। लक्ष्मीप्रसाद देवकोटाको पालामा को मन्त्री भयो, को प्रधानमन्त्री भयो, कसका घर कत्रा थिए, को गाडी चढ्छ, लेखाजोखा केही पनि हुँदैन। र कृतिमा फेरि समाज आएन, संस्कृति आएन, त्यो जीवन आएन, त्यो बेलाको माटो आएन, त्यो बेलाको धर्म आएन भने कृति कृति जस्तो हुँदैन। र यो कथा मैले त अहिले हेर्न भ्याएको छैन, तर शीर्षक सुन्दाखेरिमा चाहिँ यो अहिले तपाईँको झट्ट हेर्दा परिवार जस्तो आए पनि, झट्ट हेर्दा तपाईँको निजी जीवन जस्तो आए पनि यसले एउटा सन्देश दिइराखेको छ कि परिवार कस्तो हुनुपर्छ, अथवा एउटा स्रष्टा हुनका लागि, अथवा एउटा लेखक हुनका लागि, अथवा एउटा साहित्यकर्मी हुनका लागि, अथवा एउटा सञ्चारकर्मी हुनका लागि कति गोता खानु पर्दो रहेछ, कति हन्ड्रेड ठक्कर खानु पर्दो रहेछ र त्यसको उपज बल्ल एउटा स्रष्टा हुँदो रहेछ भन्ने कुरा चाहिँ यो कृतिले राम्रोसँग बोलेको छ कि भन्ने जस्तो चाहिँ मलाई त्यहाँ बसेर हेर्दा हेर्दै जस्तो लाग्यो। र सुन्दाखेरिमा त मलाई लाग्छ यसले जीवन्त त्यसलाई उतार्ने काम गर्नुभएको छ। अब मलाई यो मौका दिनुभयो। वास्तवमा म त श्रवण कुमार हुनका लागि श्रुतम हरति पापानी सुनेर नै पाप हर्ने अथवा साहित्यतिर लाग्ने उद्देश्यले आएको थिएँ, तर यो सुन्न पाएँ, यो कार्यक्रममा सहभागी हुन पाएँ। यति धेरै अग्रस्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दर्शन गर्ने सौभाग्य मिल्यो। मैले लामो समय पछाडि नै कुनै सामाजिक कार्यक्रममा नगएर अहिले पहिलो सामाजिक कार्यक्रममा आउँदाखेरिमा, साहित्यिक कार्यक्रममा आउँदा, लोकार्पण कार्यक्रममा आउँदा बुवा आमाको त दर्शन गर्न पाएँ। बुवा आमाको महत्त्व भने चाहिँ गुमिसकेपछि हुँदो रहेछ राजन सर, किनभने मेरो बुवाको पनि समाधि उहाँको अहिले सशरीर हुनुहुन्न। आज बिहानदेखि नै म निकै भावनात्मक बनेको छु, तर बुवा आमाको दर्शन गर्न पाएँ र मैले पनि बुवाकोमा बुवाको स्वरूप देख्न पाएँ, तपाईँको कृतिमा बुवा अथवा आफ्नो परिवार पढ्न पाएँ, मेरो भाइलाई सम्झिन पाएँ, मेरो समाजलाई, मेरा गाउँलाई, मेरो ओह्रालीलाई, मेरो चौतारीलाई सम्झन पाएँ। यसर्थ यो कृति कृति रेसे सजीवती भने जस्तै यसले एउटा जीवन्त रूप लिन पाओस्। र भर्खरै म त्यो कार्यक्रममा त हुन पाइनँ, अनामिकाको कार्यक्रममा म उपस्थित हुन नपाए पनि म्यामलाई फेरि यो यात्रा जुन छ यो यात्रा अनवरत रूपमा अगाडि बढिराखोस्, किनकि तपाईँहरू सेवा, यो सामाजिक सेवा मात्रै होइन कि साहित्यिक सेवा अथवा अक्षरको सेवामा पनि अझ द्रुत गतिमा लाग्नुहोस् र ती कृतिहरू द्रुत रूपमा प्रकाशित हुन्, पढ्न पाइयोस्, यसरी नै लोकार्पण होस् भन्ने चाहन्छु। र धेरै बोलेकोमा क्षमा याचना चाहन्छु र प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई पुनः नमन गर्दै आजको यस बुवा सम्झने औँसीको दिनमा यो कार्यक्रम भएकोमा स्रष्टालाई, छोरीलाई र म्यामलाई विशेष धन्यवाद दिँदै बुवा आमालाई प्रणाम दण्डवत गर्न चाहन्छु। हस्, यहीँ विसर्जन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
तपाईँ धन्यवाद। हाम्रो आज आदरणीय बुवाको जन्मदिन, बुवाको मुख हेर्ने दिन। मेरो एकजना बुवा गोर्खा हुनुहुन्छ, अर्को बुवा यहाँ हुनुहुन्छ। अर्को मेरो गोर्खामा भएको बुवाको आशीर्वाद लिन नपाए पनि यहाँ बुवाको आशीर्वाद लिएकी छु। यहाँको आशीर्वाद सधैँ लिइरहन पाऊँ। बुवालाई बिरामी हुनुभएको छ, जीवनको पनि कामना गर्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रो अकथनीय कथा सङ्ग्रहबाट एउटा कथा, एउटा कविता, अकथनीय कथाबाट एउटा कविता म सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक अर्ती पिताजीका। आफू निरक्षर भएर पनि सन्तानलाई साक्षरताको बीज रोप्ने, घाँस दाउरा गाई बस्तुमा भविष्य आफ्नो खोज्ने पनि, भविष्य आफ्नो खोजे पनि छोराछोरीलाई उच्च शिक्षा दिलाउने, चोर्नु, चकार्नु, लुट्नु, कुट्नु, ठग्नु जस्ता अपराध गर्दै नगर्नु, इज्जत र इमान छाड्दै नछाड्नु, सत्यकै जित हुन्छ, सत्यकै जित हुन्छ, असत्यको पछि लाग्दै नलाग्नु, अर्ती पिताजीका यस्तै यस्तै हुने गर्थे। आफूलाई खुवाउने औँला टोक्नु हुँदैन कहिल्यै, कसैलाई शत्रु नठान्नु, दुःख पर्दा उही चाहिन सक्छ, विशेष गरी छिमेकी। घाँस काट्न जाँदा, गाई बाख्रा चराउन जाँदा, गोठ सार्दा अर्ती बुद्धि दिइरहनुहुन्थ्यो पिताजी। भन्नुहुन्थ्यो घृणा नगर्नु कसैलाई, भन्नुहुन्थ्यो घृणा नगर्नु कसैलाई, भोलि सहयोग माग्नु पनि पर्ने हुन सक्छ। सोचेर बुझेर काम थाल्नु, बोल्नु सधैँ, मान सम्मान इज्जत प्रतिष्ठा कायम राख्नु सधैँ। भाइ फुटे गवार लुटे भन्छन्, भाइ फुटे गवार लुटे भन्छन्, मातृप्रेम नत्याग्नु कहिल्यै, मातृ स्नेह नछाड्नु कहिल्यै। पसिनाको कमाई मिठो हुन्छ, पसिनाको कमाई मिठो हुन्छ, इमानको कामले मस्त निन्द्रा लाग्छ। यस्तै हजारौँ अर्ती, यस्तै हजारौँ अर्ती दिनुहुन्थ्यो, दिइरहनु भएको छ पिताजी पहिले र अहिले पनि, जहिले पनि। धन्यवाद।
हल्लाउन हल्लाउनु हो अलिकता।
आँखातिर लाग्यो। Happy father's day.
Happy birthday.
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
शुभ जन्मदिन। त्यो चक्कु कता गयो?
सधैँभरि खुसी रहनु, व्यस्त रहनु, निरोगी रहनु मेरो बुवा,
चक्कु
ल अब यो अघि यो के भन्छ नि, नाम के गर्ने?
सदाभर आशीर्वाद। के चाहिँ लु बुवा काटिसक्यो।
लु अब हजुरले त्यो बुवाको हातले काम गर्दा सिकाइदिनु।
नाम यसो समाइदिनु, छोइदिनु न मातालाई, यहाँ मातालाई मलाई छोइदिनु। एकछिन त्यहाँ भन्दै समाइदिनु। नाम नकाट्नु अरे कि हामीले चाहिँ अब त्यहीँ काट्छौँ। अनि टिसु
चिसो अघि ल्याएको होइन सरस्वती?
यहाँ राखिदिनु नि, यहाँ
खै त्यो खोल्नु त नानी। यो चाहिँ मलाई पनि केक काट्न मन पर्दैन र पनि आज बुवाको जन्मदिन र खुसी औँसी। मेरो बुवाको अहिले स्वर्गवास भएको 7 वर्ष भयो। जहिले पनि म यसरी नै मनाउँथेँ र मलाई के अरे अहिले चाहिँ यहाँ बस्दा बस्दा एकदमै भावुक बनाए। त्यही भएर चाहिँ मैले बुवा, मेरो राजन सरको बुवा, मेरो पनि बुवा, त्यही भएर संसारको बुवा, मेरो मात्रै होइन संसारको बुवा। ल ल लु सरस्वती के अरे
ल बुवा
यो बत्ती अलि माथि
आउनु न राजन सर त्यहाँ। ल काटिसक्यो।
काट्नु काट्नु भयो।
ल
ल फेरि पनि जन्मदिनको मङ्गलमय शुभकामना बुवा, दीर्घ जीवन सुस्वास्थ्य।
ल
नानी यता, नानी यता, परिवार यता आउनु सबैजना।
ल अब त्यो नेपकिन,
अरू को को हुनुहुन्छ?
त्यहाँ माताले
ल सबै सबै
त्यो नेपकिन
गरिदिनुहुन्छ।
ल
अब बस्नु बुवा, बस्नु बुवा, बस्नु।
अब बुवा त बस्नुहुन्छ त, बस्नु।
लु सरस्वती यो अलिकति चढाइदिनु न,
हजुर चढाइदिनु न हजुरले नै के के गर्ने हो अनि यो के गर्ने हो।
यसपछि उता आउने
यो छुट्याइदिनु अनि त्यहाँ एउटा
नानीहरूले बाँड्छन्
अनि अब त्यो उता राखिदिनु न त्यहाँ। ल मैले चाहिँ थोरै खुवाइदिन्छु, म चाहिँ भागिहाल्छु, मलाई एकदम त्यहाँ पछि राख्नुपर्छ क्या।
होइन, कार्यक्रमै सकिन लाग्यो, सकिहाल्यो
अब सक्यो
सक्यो सरस्वती काटेर सबैलाई
कारण
अब मन्दिरमा केही नराख्नु, सक्यो।
अब नराख
हजुर हुन्छ।
यो अब सकाइदिइहाल्यो मन्दिर पनि।
ल बुवा चाँडे रोटी।
जान्छ। हामीले त धेरैचोटि उहाँलाई सम्मान र अभिनन्दन पनि गरेका छौँ। मैले डाक्टर साहबलाई हार्दिक स्वागत र अभिवादन पनि व्यक्त गरेँ।
प्राडा गोविन्दमान सिंह कार्की यति बेला नेपाली समालोचकहरूको दुई चारजनाको नाम लिनु पर्यो भने उहाँको नाम आउँछ। त्यति मात्र होइन, सामाजिक विषयवस्तुमा अहिले विभिन्न मिडियामा जुन आइरहेको छ उहाँहरूको अभिव्यक्ति, त्यसले नेपाली समाजलाई सचेत गराउनको लागि, नेपाली राजनीतिलाई उठबस गराउनको लागि या नेपाली सत्तालाई सही बाटोमा हिँडाउनको लागि उहाँको अभिव्यक्ति मुख्य छ। मलाई यति बेला 11मा होला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको गोपीजी चाहिँ त्यहाँ कार्य समितिमा हुनुहुन्थ्यो, संयोजक त्यो अन्तर्राष्ट्रिय सम्मेलनको।
संयोजक मध्येको एउटा
म चाहिँ त्यो भिसा लागेर पनि गइनँ त्यति बेला 11मै, त्यस्तै पर्यो प्राविधिक हिसाबले। र यहाँ आएपछि पनि उहाँ चाहिँ चुप लागेर नबस्ने व्यक्तित्व, गोपीजी जस्तो व्यक्तित्व पनि यो कार्यक्रममा हुनुहुन्छ। हाम्रा पूर्व गृह सचिव गइसक्नु भएको छ धेरैजना। गोपीजीसँग त 40को दशकदेखि नै उठबस हो, त्यति नै सक्रिय, त्यति नै हो, ज्यान त्यही हो, फिलिली। त्यस्तै विजय दोष थापा पनि गइसक्नुभयो, हरिप्रसादजी पनि गइसक्नुभयो,
अडिने निरौला पनि
फणिन्द्रजी पनि गइसक्नुभयो, मन्जुजी पनि गइसक्नुभयो, निर्मल रमण पराजुली जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ अहिले, उहाँ पनि गइसक्नुभयो। शान्त शाक्यजी यहाँ सिङ्गो संस्था, अघि मैले भने नि यहाँ सिङ्गो संस्थाहरू हुनुहुन्छ भनेको थिएँ नि, सिङ्गो संस्था हो। उहाँ प्रेमध्वज प्रधान फाउन्डेसन होस् या न एउटा बुद्ध फाउन्डेसन भन्ने उहाँहरूको छ, अन्तर्राष्ट्रिय स्तरमा काम गर्छ, पार्कहरू बन्नु भएको छ, धेरै काम गर्नुहुन्छ, उहाँ जस्तो मान्छे पनि हुनुहुन्छ। सङ्गीता कार्कीज्यू आज धेरै दिनमा देख्नु, ए सारथी, सरी सारथीज्यू, सुशीला ढकालको त अब कुरै छोडौँ।
सङ्गीता सारथी।
रोमा बहिनी होइन तपाईँ, रोमा हो नि है, रोमाज्यू।
रोमा।
मैले अब सबैलाई सम्बोधन गरिनँ, एक पुष्ट मैले चाहिँ उ गरेँ। र त्योभन्दा पनि पहिला म एउटा कविता चाहिँ वाचन गर्ने मैले खोजेँ नै, किनकि यो 30को दशकमा एउटा के थियो भन्दाखेरि लामो कविता लेख्ने चलन थियो। लामो कविताभित्र चाहिँ हान्नुपर्ने कुरा दुई चारवटा लाइन चाहिँ बिचमा घुसाउने चलन थियो, किनकि त्यति बेलाको पञ्चायतको कालरात्रिमा अभिव्यक्ति स्वतन्त्रतामा बाधा थियो। म आफै पनि त्यति सालमा कविता गोष्ठीमा प्रथम भएको, लगेर सिडिओले 2 दिन थुनिदिएको थियो होइन, पुरस्कार चाहिँ त्यस्तो थियो।
पुरस्कार चाहिँ
अनि त्यस्तो माहौलमा आज राजनको यो मैले सर अहिले हेर्दाखेरि एउटै कविता 15 पेजको रहेछ,
हो।
कुनै 1 पेजको पनि छ, कुनै 4-6 पेजको पनि छ होइन। भनेको यो कविता सङ्ग्रह समग्रमा सबै कुराहरू समेटेको छ यसले। राजनले म यहाँ एउटा अभिव्यक्ति दिएको पहिला म उ गरिहाल्छु। मैले यो गन्थन किन लेखेँ त भनेर उहाँले क्वेसन मार्कै गरेर लेख्नु भएको छ। किन साहित्यिक शब्दहरू प्रयोग नगरी बिम्ब र प्रतीकमा नढाली जे छ सोही व्यक्त गरे त? कारण केही छैन, मात्र जन्मदाता जन्मदात्रीको बारेमा यो अकथनीय कथा पुस्तकमा मैले मेरा भावहरूलाई लिपिबद्ध गराएको छु भनेर देवताहरूप्रति समर्पित छ। हामी बिहानै उठेर हाम्रा माता पिताको नाम लिएर हात हेऱ्यौँ भने दिन शुभ रहन्छ। राजनले त्यो सत्कर्म गरेको रहेछ। हामी त यति बेला तेल भिसामा हाम्रा बाबुआमालाई विभिन्न देशमा लान्छौँ र थुनामा राख्छौँ, त्यहाँ
हो दादा, एकदम हो।
घरेलु कामदारको रूपमा लान्छौँ हाम्रा बाबुआमालाई। तर तपाईँहरूले सत्कर्म गर्नुभएको छ। सरस्वती त यत्रो फुच्ची त्यो फ्रक मात्रै लाउँथे, त्यति बेलादेखि मैले चिनेको। राजन भाइसँग पनि उठबस धेरै लामो भयो। तर राजनको एउटा विशेषता के छ भन्दा कार्यक्रम त्यो पनि आफै राम्रोसँग चलाउने, कविता पनि दमदार लेख्ने, भाषण पनि दमदार दिने, संयोजन कार्यक्रमको संयोजन पनि उत्कृष्ट गर्ने, र अरूलाई सम्मान पुरस्कार दिनु परे पनि गर्ने। आफू पनि त्यसो त नभएको होइन सम्मानित, आफू सम्मानित मात्र मैले देखेको यहाँ 15वटा त उहाँले सम्मान र पुरस्कार मात्रै पाउनु भएको छ। र त्यस्तै प्रशंसा पत्र र कदर पत्र जोड्ने हो भने त 33वटा उहाँको त यहाँ किताबमा मात्रै उल्लेख छ, त्योदेखि बाहेक अनगिन्ती छ।
बाबु बाबु सकिन आँट्यो, दाइ बोल्दै हुनुहुन्छ।
र अब राजनको अर्को एउटा विशेषता के छ भन्दाखेरि राजन समाजसेवी पनि हो।
हस्।
आफ्नो बाबुआमालाई यति सेवा र यति सम्मान गर्ने मान्छेले अरूलाई पनि त्यति नै सम्मान गर्छ। राजनले यो सम्मानमा बाली चाहिँ लगाइरहेको छ, बाली भित्राउन चाहिँ पाएको छैन, किनकि यो सम्मानको सङ्ख्या हेर्दा जति उसको योगदान छ त्यो बाली भित्राउन पाएको छैन। त्यो बाली छिट्टै भित्राउने अवसर मिलोस्। दुवैजनालाई मेरो शुभकामना छ। सरस्वतीको बारेमा म एउटा चाहिँ भन्छु आज, करिब करिब भयो होला 40 पछिको दशकमा,
40 40 41।
40-41को दश भनौँ वर्षमा एउटा महिला मित्र समूह भन्ने थियो।
ए त्यो भएको थियो 63 सालमा, 60 सालमा बनेको महिला मित्र समूह।
63 60 सालमा हो महिला मित्र समूह, त्यसको नेतृत्व उसले गरेको थियो। र अनामनगर घट्टेकोली यो 29 वटाको एकदम नेतृत्व तहका महिलाहरू त्यसमा हुनुहुन्थ्यो। तिजको कार्यक्रममा मात्रै कोमल ओलीदेखि लिएर सुषमा कार्कीहरूदेखि लिएर वरिष्ठ त्यति बेलाका सङ्गीत क्षेत्रका चर्चित प्रतिभाहरूले आएर गाउनुहुन्थ्यो। र त्यसको सङ्ख्या, त्यो तिजको कार्यक्रमको सङ्ख्या।
हाम्रो फाउन्डेसन छ, यिनीहरूलाई यिनीहरूकै कुराले, यिनीहरूले नै दिएको साथ सल्लाहले अगाडि बढेको छ। यसमा धेरै धेरै धन्यवाद। कान्छी छोरीले हाम्रो पाइला पछ्याउँदै हिँडेकोमा हामी बाबुआमा एकदम छाती फुकाएर गौरवका साथ छोरीलाई धेरै धेरै आशीर्वाद दिन्छौँ। आज भन्न धेरै मन लागेको थियो आजको यो नोबेल साको साहित्य संस्थाको संस्थापकको कृति विमोचनमा आउनुभएको छ मेरो एकदमै आदरणीय अग्रज।
बुवाआमा।
अघि नै भनिसक्नुभयो, अरू बेला भन्नुहुन्थ्यो यसले कटु मात्रै लाएर हिँड्थ्यो भनेर, तर आज अलिक फ्रक लगाई भन्नुभयो।
बुवाआमा।
मेरो दाईलाई प्रमुख अतिथिमा पाउँदा म हृदयदेखि नै एकदमै खुसी छु होइन। यसै गरी साथ सहयोग अघि उहाँले भन्नुभयो जुन सरस्वतीको पछाडि यति महिला थिए, अग्रज महिलाहरू थिए, यति धेरै काम कर्म गरेकी थिए, त्यो सरस्वतीले गरेको मात्रै गराउने मेरो आदरणीय दाजु राधेश्याम लेकाली हो। उहाँले नगराएको भए म त केही पनि होइन, म केही पनि होइन। जति गराउनु भयो दाजुले, केही केही समस्या बिचमा आयो, त्यसलाई दाजुले देखाएको बाटोमा हिँड्न सकिएन, नौ ग्रहले छोयो होइन, नौ ग्रहले छोयो, सकिनँ, त्यस्तै त्यस्तै भयो। अब फेरि पनि।